अब उपासना भनेको के हो? उपासना भनेको चाहिँ सरल भाषामा भन्नु पर्यो भने चाहिँ दण्डवत भनेको। फेरि सुन्नुहोस्, उपासना भनेको चाहिँ सरल भाषामा भनेको चाहिँ घुँडा टेकेर परमप्रभुको अगाडि मात्रै दण्डवत गर्नु भनेको एक। अब यो उपासनालाई नयाँ नियममा ल्याउँदाखेरि हामी कुनै एउटा पार्टिकुलर जग्गामा, विशेष यस्तै जग्गामा आएर घुँडा टेकेर हामीले दण्डवत गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो उपासना अथवा हामीले घुँडा टेकेको र पुरानो नियममा टेकेको मिल्दैन कुरा। किन भन्दाखेरि चाहिँ नयाँ नियममा आउँदाखेरि चाहिँ शैतानलाई थाहा छ यिनीहरूले कुनै मूर्तिको अगाडि ढोक्दैन, यिनीहरूले ढोक्दैन। त्यसले गर्दा यिनीहरूको मन्दिर पनि आत्मिक हो, यिनीहरूको बाचा पनि आत्मिक हो, यिनीहरूको सबै कुरा पुरानो नियमको जस्तो होइन, नयाँ नियमको सबै कुरा नदेखिने हो। त्यसले गर्दा यिनीहरू नदेखिने परमेश्वरलाई विश्वासमा यिनीहरूले आज आराधना गर्छन्, भक्ति गर्छन्, स्तुति गाउँछन्। त्यसले गर्दा यिनीहरूको अगाडि पनि म नदेखिने मूर्ति लान्छु। कस्तो मूर्ति लान्छु? नदेखिने मूर्ति। अब सुन्नुहोस्, आत्मामा भन्दैछ। किन आत्मामा भनेको भन्दा पढिहालौँ। नयाँ नियमको विश्वासीकोमा चाहिँ माथि टाउकोमा होइन, भित्र आत्मा आउनुहुन्छ भनेर लेखेको छ। आउनुहोस् पहिला यो तपाईँले यूहन्नाको किताबमा आउनुहोस्। यो बुझेपछि मात्रै तपाईँको समझ आउँछ, नभएदेखि समझ आउँदैन। हो कि होइन रहेछ? यूहन्ना रचित सुसमाचार 14 अध्यायको 16 र 17 पद पढ्नुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
अनि 17 पद हो, अघि चाहिँ बाहिरी भन्नुहोस्, माथि भन्नुहोस्, अब चाहिँ भित्री भन्नुहोस्। त्यो त जुन दिन हामीले प्रभु येशू मसीहलाई ग्रहण गरेका हुन्छौँ, अब परमप्रभुको आत्मा चाहिँ शिरमाथि आउँदैन, भित्र आउँछ र भित्रको सबै अधर्म अपराधहरू मेटाइदिन्छ, भित्रको अभिलाषाहरू सबै क्षमा गरिदिन्छ। त्यसले गर्दा पुरानो नियमको मान्छेले चाहिँ आज कतिवटा स्वास्नी बिहा गर्थ्यो भनेदेखि चाहिँ नयाँ नियमको आत्माले चाहिँ भित्र आइसकेपछि उसले एउटै स्वास्नीसँग ऊ जीवनभरि खुसी भएर बस्ने शक्ति हुन्छ उसकोमा। पुरानो नियमको मान्छेले चाहिँ सिंह र हात्ती मार्यो भने चाहिँ नयाँ नियमको मान्छेले चाहिँ अभिलाषा मार्ने शक्ति हुन्छ। के हुन्छ भन्नुहोस्? अभिलाषा। अच्छा, अब म तपाईँलाई बताउँछु, सिंह खतरा हो कि बेतशिबा खतरा हो भन्नुहोस्? यसो हेऱ्यो भने मसलमा कुन चाहिँ खतरा हो? सिंह खतरा हो नि। तर सिंहलाई मार्न सक्यो, बेतशिबालाई मार्न सक्यो, अभिलाषालाई मार्न सक्यो? पुरानो नियमकोले सकेन। अच्छा, सिंह र भालु शक्तिशाली हो कि तिम्नाको केटी शक्तिशाली हो? मसल हेऱ्यो भने सिंह र भालु हो नि त। तर स्यामसनले सिंह र आज गधाको बङ्गराले 1000जना मान्छे मार्यो, तर त्यो तिम्नामा भएको केटीप्रतिको अभिलाषालाई मार्न सक्यो उसले? किन भन्दा भित्री शक्ति छैन भन्नुहोस्। अब बाहिर बाहिर आउँछ, बाहिर बाहिर जान्छ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियनकोमा चाहिँ आत्माभित्र आएपछि नयाँ नियमको क्रिस्चियनले चाहिँ सिंहभन्दा, बाघभन्दा, भालुभन्दा खतरा खतरा भित्रको अभिलाषा, भित्रको रिस, भित्रको झर्को, भित्रको गनगन, भित्रको तित्याइ मारिदिन सक्छ। त्यसले गर्दा शक्तिशाली हो नयाँ नियमको क्रिस्चियन चाहिँ। सुन्नु, स्वर्गले त्यसरी हेर्छ, त्यस्तो उपेक्षा पनि राख्छ, अनि हामी त्यतिको बहादुरी हुनुपर्छ। अब पुरानो नयाँ नियममा तिमीहरू भित्र आएर बस्नुहुन्छ भनिसकेपछि क्रिस्चियन चाहिँ बाहिरी कमजोरी हुनसक्छ, क्यान्सर लागेको हुनसक्छ, रोगी हुनसक्छ, पिलन्दरे हुनसक्छ, पुरानो नियमको जस्तो बलियो बाङ्गो हुँदैन, तर आत्मामा चाहिँ बलियो भन्नुहोस् त सबजनाले, बलियो क्रिस्चियन हुन्छ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियनलाई चाहिँ आगोमा जलाउँदाखेरि पनि ऊ खुसीसँग जान सक्छ, भित्रको बल भएकोले गर्दा त्यति साह्रो शक्तिशाली हुन्छ। अब पुरानो नियममा चाहिँ आत्मा आउनुहुन्थ्यो, कामसाम गर्नुहुन्थ्यो, फेरि एकछिन पछाडि आत्मा फर्केर जानुहुन्थ्यो। पहिला सामुएलको किताब 16 अध्यायको 12 पद पढ्नुहोस्, 14 पद पढ्नुहोस्, छिटो छिटो बुझ्नु त पर्यो, अनि मात्रै त्यहाँबाट म बताउँछु। पहिला सामुएलको किताब 16 अध्यायको 12 र 14 पद पढ्नुहोस्।
तब तिनले पठाए र उनलाई ल्याए। उनी राता पिरा थिए, साथै सुन्दर आँखाहरू भएका र हेर्नमा मनोहर थिए। अनि परमप्रभुले भन्नुभयो, उठ, यसलाई अभिषेक गर, किनभने यही नै ऊ हो।
अनि अझै पढ्दै जानुहोस्।
अनि शमूएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो।
माथि लेखेको छ कि भित्र लेखेको छ? माथि। सबजना ध्यान दिएर त बाइबल पढ्दा लटरपटर पढ्नु हुँदैन, छिटो पढ्नु हुँदैन। त्यो सामर्थ्यसित दाउदमाथि आउनुभयो। अब दाउदमाथि आत्मा आउनुभयो, तर यता हेर्नुहोस् अर्कोपट्टि एउटा सावल बसिरहेछ, दाउदको ससुरा हुनेवाला छ। अब उसले चाहिँ परमप्रभुको आज्ञालाई उल्लङ्घन गर्यो। के भयो? 14 पद पढ्नुहोस्।
तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाल्यो।
ल हेर्नुहोस् त, यता हेर्नुहोस् त, आत्मा आउने काम गर्छ, जाने काम गर्छ, आउने काम गर्छ, जाने काम गर्छ। भनेपछि स्थिर सधैँभरिको लागि आत्मा बस्नुहुन्न। अब नयाँ नियममा जब विश्वासीले ग्रहण गर्छ, बाइबलले के भन्यो? सधैँभरिको लागि आउनुभएको, भित्र बस्नको लागि आउनुभएको भन्यो। अब मैले तपाईँलाई बताउँदै थिएँ नयाँ नियममा क्रिस्चियनलाई शैतानले कस्तो मूर्ति लिएर आउँछ। अब सुन्नुहोस्, अब बाइबलले के भन्यो? आत्मामा भन्नुहोस् त फेरि। अब आत्मामा भनेको के भनेको भन्दा चाहिँ क्रिस्चियनहरू आइतबारको दिन 1 घन्टा मात्रै आत्मामा हुन्छन् कि खास गरी बाइबलले बताएअनुसार चाहिँ 24 घन्टा आत्मामा हुनुपर्छ? लु भन्नुहोस्। यसो बाइबलकै हामी बाइबलले बताएअनुसार चाहिँ बुझ्नु पऱ्यो भने हो। त्यसले गर्दा नभए मैले बाइबल अनुसार बुझेन भने चाहिँ के हुन्छ भन्दा, मैले गान्तोकबाट आएर तपाईँलाई हावा पिटेँ अरे, मैले बाख्रा खोलमा हात्ती पालेँ भनेर, अनि तपाईँले होला त नि बिचरा अब तिमोथी नै हो भनेर कहीँबाट बच्चा ल्याएर पाल्यो भनेर पत्याइदिनु हुन्छ होला, तर बाख्रा खोरमा हात्ती हुन्छ? हुँदैन। त्यस्तै प्रकारले बुझेर मात्रै बाइबलको वचनअनुसार बुझेर मात्रै गर्नुपर्छ। बाइबलले भन्दैछ आत्मामा हुनुपर्छ, सत्यतामा हुनुपर्छ भन्दैछ। अब मैले अहिले बताउँदैछु, हामी के 1 घन्टा 2 घन्टा मात्रै आत्मामा हुन्छौँ कि 24 घन्टा आत्मामा हिँड्नुपर्छ भन्नुहोस्। अब आज हामी यहाँ आएको छौँ, यहाँ आज हामी 1-2 घन्टा म्याक्सिमम् 4 घन्टा बस्छौँ। त्यस पछाडि हामी मल्ली बजारमा जाँदा पनि आत्मामै हुनु पर्यो, सिलगढी जाँदा पनि आत्मामै हुनु पर्यो, बुढाबुढी बात मार्दा पनि आत्मामै हुनु पर्यो, कलेजमा जाँदा पनि आत्मामै हुनु पर्यो, काम गर्ने क्षेत्रमा जाँदा पनि आत्मामै हुनु पर्यो। मल्ली बजारमा गएर मैले 1 दर्जन अन्डा किन्दा चारवटा कुहिएको छ र डिस्कस डिबेट होला होला जस्तो भयो भने पनि केमा हुनु पर्यो? सुन्नुहोस् कुरा। त्यसले गर्दा अब आत्मामा भनेको चाहिँ यो विश्वासी चाहिँ नयाँ नियमको आत्मामा हो। त्यसले गर्दा यसलाई पनि आत्मिक मूर्ति ल्याउनुपर्छ। आत्मिक मूर्तिको अगाडि झुकाउन सकेँ भनेदेखि चाहिँ यसको दण्डवत, यसको भक्ति चाहिँ म लिन्छु भन्छ। त्यसले गर्दा नयाँ नियममा चाहिँ विश्वासीलाई आत्मिक मूर्ति के लिएर आउँछ भन्दा रिस भन्नुहोस्, झुट भन्नुहोस्, गनगन भन्नुहोस्, तर्क वितर्क भन्नुहोस्, असत्यता भन्नुहोस्, हो यस्तो कुरा लिएर आउँछ। त्यसले गर्दा अब मल्ली बजारमा तपाईँ जानुहुँदैछ, कुनै विश्वासीले कुनै मान्छेले तपाईँलाई कुनै प्रकारको यस्तो चेपारोमा पार्यो, जहाँनिर चाहिँ शैतानले झुटको मूर्ति लिएर आयो, झुट बोल झुट बोल भन्दैछ भने आत्मामा तपाईँलाई झुट बोलेर अथवा झुटको अगाडि दण्डवत गराउन खोज्दैछ, निहुर्याउन खोज्दैछ। के गर्न खोज्दैछ? हो, त्यति बेला तपाईँ मल्ली बजारमा आत्मामा हुनुहुन्छ भने के भन्नुहुन्छ? म आत्मामा हिँड्दैछु, म झुट भन्ने मूर्तिको अगाडि म दण्डवत गर्न चाहदिनँ, झुट बोल्न चाहदिनँ भन्नुभयो भने चाहिँ तपाईँले मल्ली बजारमै आत्मामा परमेश्वरको उपासना गर्नुभयो, झुटको अगाडि तपाईँ दण्डवत गर्नुभयो। तपाईँ किचनमा भाँडा मोल्नु हुँदैछ, तपाईँलाई केही कारणले गर्दा सुँगुरको मासु चिप्लो भएर ज्यादा गनगन गर्न मन पर्यो, त्यति बेलै शैतानले मूर्ति लिएर आयो, गनगन भन्ने मूर्ति, ढोक, गनगनको अगाडि ढोक, गनगन गर गर भन्दाखेरि आत्मामा हुनुहुन्छ भने हे परमेश्वर कुनै पनि कुरो गनगन नगरिकन गर्नु भनेको छ, म गनगनको अगाडि दण्डवत गर्न चाहदिनँ भन्यो भने स्वर्गबाट तपाईँलाई भन्छ यसले मलाई मात्रै दण्डवत गर्यो। त्यसले गर्दा हामी कतिचोटि बाख्रा खोरमा हात्ती पालेँ भने जस्तै यहाँ आएर हामीले उपासना गरेँ उपासना गरेँ भन्छौँ, हामी गल्तीमा हुन्छौँ। यहाँ आएर गरेकोलाई चाहिँ धन्यवाद भन्छ। के भन्छ? यहाँ आएर गरेकोलाई चाहिँ के भन्दै गरेको हुन्छ हो कि होइन? सुन्नुहोस् अहिले, हे प्रभु तपाईँले मलाई यति ठुलो उपकार गर्नुभयो, तपाईँले मलाई यस्तो माया गर्नुभयो, तपाईँले मेरो पापलाई धोइदिनु भयो, स्वर्ग छोडेर आउनुभयो, इत्यादि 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 इत्यादि। त्यसले गर्दा मेरो हृदय साह्रै खुसी भयो, के दिउँ के दिउँ भयो, त्यसले गर्दा म धन्यवाद दिँदैछु। के दिँदैछु? उपासना भनेको चाहिँ आत्मामा हुन्छ, अनि अब भन्नुहोस् सत्यतामा भन्नुहोस्। त्यसले गर्दा अब घरि झुट बोल्छ, घरि रिसाउँछ, घरि गीत गाउँछ भनेदेखि चाहिँ बाइबलले भन्छ अह तिम्रोमा सच्चाइ छैन। तर नयाँ नियममा चाहिँ विश्वासी विश्वासीप्रति पनि इमान्दारी, बोलीमा पनि इमान्दारी, काम गर्ने क्षेत्रमा पनि इमान्दारी। कुनै पनि कुरो सत्यतामा गर्न सकेन भने चाहिँ यस्तो हुन्छ, टाई लगाएको मान्छे होला, चर्चको ठुलो वरिष्ठ मान्छे होला, अथवा चर्चको एउटा गण्यमान्य व्यक्ति होला, सत्यतामा कतिचोटि हुँदैन। अफिसमा जाने बित्तिकै उसले एउटा यस्तो कागज साइन गर्न सक्छ, त्यो कागजमा कहीँ तलमाथि लेखेको छ भने सत्यता चुक्यो उसको, सुकी सत्यतामा भएन। कसैलाई केही दिन्छु भनेको होला, अनि वचनमा यसलाई यस नलाई न छैन भने सत्यतामा चुकिगयो। त्यसले गर्दा बाइबलले भन्छ त्यस्तो खालको सच्चाइको अगाडि मात्रै उभिने, झुटको अगाडि तक्दै नतक्ने अथवा झुक्दै नझुक्ने, कुनै प्रकारको पाप भन्ने कुरा जहीँ जाँदा संसारको कुनामा आत्मामा हेर्दाखेरि पनि त्यसको अगाडि निहुँदै ननिहुरिने मान्छे चाहिँ हत्तपत्त भेटिँदैन। त्यसले गर्दा परमेश्वर जस्तो परमेश्वरलाई पनि खोज्नु पर्दैछ भनेर लेखेको छ कि छैन भन्नुहोस्। ल आउनुहोस् त यूहन्ना किताब 4 अध्यायमा यस्ताहरूलाई खोज्नुहुन्छ भनेपछि चाहिँ हत्तपत्त पाइँदैन भनेको। टिस्टाको ज्याबोकमा पनि पुरा टर्च लाइट बालेर खोज्नुपर्छ यस्तो। त्यो त परमेश्वरलाई स्वर्गबाट हेर्नुहुन्छ, ब्यारेकातिर कहीँतिर यस्तो 24 घन्टा इमान्दारीमा हिँड्ने, कहीँ पनि मूर्तिको अगाडि नझुक्ने, आत्मिक मूर्तिको अगाडि नझुक्ने, लोभको अगाडि नझुक्ने कोही छ कि भनेर हेर्नुहुन्छ। हत्तपत्त नपाउँदाखेरि चाहिँ खोज्नुहुन्छ भनेर लेखेको छ। र यूहन्ना किताब 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको अब पढिदिनुहोस् 23, 24, 25 पद पढ्नुहोस्। ल
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
अहिले नै हो जुन घडी उपासकहरूले उपासना अनि बस यति मात्रै। सबजना भन्नुहोस् त, खोज्नुहुन्छ भन्नुहोस् त, किन भन्दा हत्तपत्त पाइँदैन भनेको। के के चाहिँ पाइन्छ त भन्दा सुन्नुहोस्, गीत गाइने पाइन्छ, सँगै मिलेर प्रचार गर्ने पनि पाइन्छ, धन्यवाद चढाउने पनि निकै पाइन्छन्, टेबलबाट लिने पनि पाइन्छन्, पाहुनापात गर्ने पनि पाइन्छ। तर आत्मामा र सत्यतामा 24 घन्टा हिँड्दाखेरि शैतानले पनि आत्मिक मूर्तिहरू ल्याउँदाखेरि चाहिँ झुक्दै नझुक्ने मान्छे चाहिँ हत्तपत्त पाइँदैन। त्यसले गर्दा खोज्नु पर्या। भन्नु सबजना के गर्नु पर्या? हो त्यस्तो पर्या। त्यसले गर्दा हत्तपत्त उपासना भने चाहिँ मास्लो तहको आज सेवा हो। त्यो उपासनामा पुग्नको लागि चाहिँ तपाईँ र मैले हे प्रभु मलाई 24 घन्टा आत्माले भर्नुहोस्, म जहीँ जाउँ सत्यको अगाडि मात्रै म आज के गर्छु, झुक्छु, म झुटको अगाडि झुक्दिनँ। घरि झुट, घरि सत्य, घरि असत्य, घरि गनगन, घरि तर्क वितर्क, घरि धन्यवाद भयो भने चाहिँ कस्तो हुन्छ होला भन्यो भने चाहिँ हितोपदेशको किताबले बताउँछ। आउनुहोस्, त्यस्तो बताउँछ हो हितोपदेशको किताब। हितोपदेशको किताब 25 अध्यायमा आउनुहोस्, 25 को 26 पद पढ्नुहोस्।
दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तै हो।
हो देख्नु यता हेर्नुहोस् त, दुष्ट भनेको चाहिँ शैतान चाहिँ 24 घन्टा विश्वासीलाई कहाँ कुन चाहिँ कुरामा झुकाउँ, कुन चाहिँ मूर्तिको अगाडि त्यसलाई दण्डवत गराउँ, यसो यसो गर्नु पर्दैन, टाउको यस्तो गर्नु पर्दैन, हृदयमै ब्यान्ड गराइदिन्छ। असत्य बोलेपछि मूर्तिलाई ढोगाइहाल्यो, रिसाएपछि मूर्तिलाई ढोगाइहाल्यो, लोभ गरेको त मूर्तिलाई ढोगाइहाल्यो, अभिलाषा गरेको त मूर्तिलाई ढोगाइहाल्यो। त्यसले गर्दा हे परमेश्वर म तपाईँको अगाडि मात्रै झुक्छु, म कुनै असत्यको अगाडि झुक्दिनँ भन्ने ठाडो शिर गरेर हिँड्ने चाहिँ हत्तपत्त पाइँदैन। त्यसले गर्दा बाइबलले भन्यो दुष्टको सामु झुक्नु चाहिँ के अरे भन्दा चाहिँ दूषित मुहान भनेको माथि पानी छ, पानीमा कालो पाइप जोडेको छ, तर घरिघरि यहाँनिर पानी थाप्दाखेरि चाहिँ हिलो आउँछ। के आउँछ? फेरि एकछिन पछाडि सङ्लिन्छ। के भएछ भन्दाखेरि त माथि पानी त्यो ट्याङ्की त्यो राखेको टिन राखेकै जग्गामा कलचुनाले यस्तो दिँदो रहेछ। के दिँदो रहेछ भन्नुहोस् न? यस्तो यस्तो भनेको चाहिँ कलचुनाले माथि पानी धमिल्याउँदो रहेछ। त्यसले गर्दा घरि कालो घरि मैला आउँदो रहेछ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा भित्र सच्चाइ छैन भने चाहिँ भित्र कलचुनाले घरि झुट, घरि सत्य, घरि गनगन, घरि धन्यवाद आयो भने चाहिँ के हुँदैछ हौ? यो मान्छे कहीँ दुष्टताको अगाडि झुक्दैछ कि क्या हो? दूषित धारा जस्तो मैला पानी घरि आउँदैछ, घरि सफा गरे, राम्रो भयो? भएन। त्यसले गर्दा अब तपाईँलाई थाहा होस्, अब अहिले चाहिँ हामी के गर्छौँ भन्दा चर्चमा के के गर्छौँ म बन्द गर्छु। हामी दुःख पर्दा, समस्या पर्दा हामी मण्डलीमा पहिला प्रार्थना गर्छौँ। के गर्छौँ? पहिलो सिँढी भन्नुहोस्।
त्यसको पछाडि प्रभुले हामीलाई उत्तर दिनुभयो भने, दिनु भएन भने पनि धन्यवाद चढाउँछौँ। दोस्रो श्रेणी भन्नुहोस्। प्रभुसँग साह्रै खुसी भएपछि प्रभुको मनोरम दृश्य प्रकृति हेर्दा, अथाह महान मुक्तिको कुराहरू हेर्दा, स्वर्गको कुरा सम्झिँदाखेरि हृदय उम्लेर आउँछ। त्यहाँबाट तेस्रो श्रेणी स्तुति भन्नुहोस्, यानि कि प्रशंसा भन्नुहोस्। अब प्रशंसादेखि बढेर माथि चाहिँ हे प्रभु 24 घन्टा आत्मामा हिँड्यो भनेदेखि चाहिँ मेरो अगाडि आत्मिक मूर्तिहरू लिएर आउँदो रहेछ, त्यो मूर्ति नदेखिने हुँदो रहेछ। त्यति बेला दुष्टको सामुले मैले दण्डवत गरेँ, झुकेँ, त्यो असत्यपट्टि गएँ भने चाहिँ मेरो उपासना घरि शैतानले लाउँदो रहेछ, घरि तपाईँले लाउँदो रहेछ, म त एउटा दूषित धारा जस्तो हुँदो रहेछु। प्रभु मलाई तपाईँले खोज्नुहोस्, कहीँ कतै मल्ली टिस्टा जाबोकमा म पनि आत्मा सत्यतामा उपासना चढाउने हो कि होइन भनेपछि चाहिँ सजिलो रहेछ कि कठिन रहेछ भन्नुहोस्? कठिन भन्नुहोस् न, कठिन हो उपासना भने। त्यसले गर्दा यहाँनिर लटर पटर धन्यवाद चढाइसकेर मेरो उपासना ग्रहण गर्नुहोस् भन्यो भनेदेखि चाहिँ बाख्रा खोरमा हात्ती पाल्यो भनेको जस्तै भयो। के भयो? कहाँ हुन्छ त्यस्तो? त्यसले गर्दा तपाईँ र मैले समझ भनेको बुझेर गर्नुपर्छ। अब अहिले हामी जो गर्दैछौँ यो चाहिँ धन्यवादको सेवा हो। के हो? अब प्रभुले तपाईँलाई गरेका हुन्, भविष्यमा जहीँ जाँदा संसारको कुनामा जाँदा तपाईँको अगाडि आत्मिक मूर्ति ल्याउँछ कि ल्याउँदैन, त्यति बेला संसारको कुनै चिडियाले देखेको हुँदैन कतापट्टि दण्डवत गर्यो भनेर। त प्रभुले गरेका हुन्, स्वर्गको परमेश्वरले देखेका हुन्, तपाईँ चाहिँ सच्चाइको अगाडि मात्रै दण्डवत गरेको, कहिल्यै गनगन नगरेको, कहिल्यै तर्क वितर्क नगरेको, कहिल्यै कसैको कुरा नगरेको इत्यादि, शैतानको मूर्ति अगाडि नझुकेको भनेपछि त्यो लेभलमा जानको लागि ताक्नुपर्छ कि पर्दैन? हो, त प्रभुले हामीलाई सहायता गरेका हुन्। अहिले चाहिँ हामी धन्यवाद चढाउँदैछौँ। ल, म यतिमै राख्छु।